देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ हैन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ प्रमाण दिनुभएको छ र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
निर्वाचन आयोगमा छलफल गर्दै अब हामी चाहिँ यहाँनिर सर्टिफिकेट प्राप्त।
भन्नु नि त के लेखेँ? लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
मन पराउने मान्छेलाई समथिङ केही मन नपराउने मान्छेलाई हेरो मेचो गरे यताउता भन्दै हुनुहुन्थ्यो नि त।
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई इङ्गित गरेको छैन। भविष्यमा अब भविष्य भनेको अब त्यो चाहिँ अवस्थाले बताउँछ, अहिले चाहिँ देखिँदैन, त्यस्तो होइन। अब सम्भावना त भविष्यमा सबै कुराको हुनसक्छ, सम्भावना त हुनसक्छ, तर अहिले
तपाईँहरूको जस्तो चुनाव लक्षित एजेन्डाहरू छ नि त, अब त यो लगभग निर्वाचन लय बनिरहेको अवस्था छ, निर्वाचन आयोगले तयारी गरिरहेको छ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको छ।
हो हो हो।
अब तपाईँको पार्टी आज फाइनली दर्ता भइसक्दाखेरि अब चुनाव लक्षित एजेन्डाहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा के पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा के पनि हुँदैन।
के काम गर्ने?
काम नि, अब हामीले कामै गरेका छैनौँ, के भएर तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरेनौँ भन्ने कुरा।
तपाईँको दलको सुन्न खोजेको के काम गर्ने?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेलाई जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ नि फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा बन्ने? सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ
तपाईँले अघि भर्खर जस्तो भ्रष्टाचारको कुरा जेन्जीको आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य कायम।
हो। हो, त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछन् यहाँ। हामी चाहिँ गफ गरेर खाने भयौँ कि, सबै मान्छेले चाहिँ नि गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहाल्यो। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ
मेयर पद त्याग्ने अब मेयर पद।
त्यो त अब प्रक्रियामा गइहाल्छ।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ
तपाईँलाई मेरो नामै थाहा रहेन।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र सङ्घ सांस्कृतिक पार्टीको अध्यक्ष धर्म साम्पाङमा हामी के फरक पाउँछौँ?
अर्को यस्तो छ, जब म अफिसमा आउँछु म मेयर हो है, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ है। त्यो पनि एउटा मान्छेको विभिन्न रोल हो।
यो गाडीमा हुनुहुन्छ तपाईँ।
के मधेसमा नजाउँ माथि।
सुन्नुहोस् है, माइकबाट बोल्नुहुन्छ है उहाँहरूले। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडि। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको छ, तर दल भनेपछि अनेक कुरामा, अनेक विकासका परियोजनामा, अब सत्तामा पुगेपछि राजनीतिहरू, नीतिगत कुराहरूमा ध्यान दिनुपर्छ। यी सबै कुराहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ। उत्पादन बढाउने शैलीलाई हामीले बिर्स्यौँ होइन, त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका चाहिँ नि भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार
गर्छ यिनीहरूले। योभन्दा अगाडि पनि नयाँ नयाँ दलहरू नआएका होइनन्।
200 कति पो रहेछ यहाँ, 204।
त्यही अब यो भाष्यलाई कसरी चिर्नुहुन्छ? हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी।
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो है। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैन। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि त्यो चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ। तर यो परम्परागत राजनीतिक दल जस्तो हुँदैन होइन। यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ प्रमाण दिनुभएको छ।